नेपालीहरूको महान पर्व बडा दशैंको उपलक्ष्यमा हामी हाम्रा पाठक, शुभेच्छुक, प्रडक्ट प्रयोगकर्ता, विज्ञापनदाता सहित सम्पूर्ण महानुभावहरूमा मंगलमय शुभकामना व्यक्त गर्दछौँ। मेरो लगानी परिवार।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। पछिल्लो समय बजारले अपट्रेन्ड समाएको हो कि भन्ने अनुभव चाहिँ लगानीकर्तालाई भइरहेको छ। यो दसैँ नजिकै गर्दाखेरि चाहिँ बजार चाहिँ अलिकति पोजिटिभ देखिरहेछ पछिल्लो समय र कारोबार रकम चाहिँ पहिलाको तुलनामा कम बढेको छ, तर 6 अर्ब माथिकै कारोबार चाहिँ आइरहेको छ। सर, के छ पछिल्लो समय बजारले चाहिँ एउटा अपट्रेन्ड लिएको हो कि भन्ने चाहिँ लगानीकर्ताले चाहिँ त्यो अनुभूति गरिरहेका छन्। हजुरले कसरी हेरिरहनु भएको छ सर बजारलाई?
होइन, मार्केट त हामीले 2-4 दिन अगाडिकै पोडकास्टमा चाहिँ अब बौरिन्छ र त्यही पछिल्लो समयको न्यूनतम मूल्यमा भेट्टाउन चाहिँ अब सेयरहरू प्राय पाइँदैन होला भन्ने हाम्रो अनुमान थियो। यद्यपि अब यसरी जसरी चाहिँ घटेको थियो त्यही अनुसारले चाहिँ बढ्न चाहिँ सकिराखेको छैन। यद्यपि बढ्न चाहिँ अब सुरु गरेको हो भनेर भन्न सकिन्छ। तर अब यो दसैँको मसान्तमा चाहिँ लगानीकर्ताहरूले अब यो लास्ट आज बेचेको पैसाले चाहिँ केही ब्याज स्याज जोहो गर्न सकिने अवस्थाहरू हुन सक्ने भएकोले पनि धेरैले सेल दिएको हुन सक्छन्। यद्यपि अब बजार बिस्तारै अगाडि नै बढ्छ भन्ने एजम्सन हो मेरो चाहिँ। अब हेरौँ बजारले के गर्छ आउने दिनहरूमा।
बाबु सरले चाहिँ अहिले के कसरी हेरिरहनु भएको छ सर बजारलाई?
म त एकदम पोजिटिभ मान्छे है, पोजिटिभै कुरा गरिरहेको हुन्छु मैले प्रायः। अब यो झन् मैले त अलिक अगाडिबाटै यो बजारमा चाहिँ अब फर्स्ट क्वार्टरको रिपोर्ट राम्रो आउँछ भन्ने हिसाबले त्यसको एजम्सनमा चाहिँ जुन बेला जुन चाहिँ 2660बाट घट्न थालेको थियो नि, त्यो बेला चाहिँ अब एउटा बटम चाहिँ लाग्छ, त्यसपछि चाहिँ नि अब बिस्तारै किन्दै जानुपर्छ भनेको थिएँ। अब 2660बाट घट्नु त घट्यो, तर कस्तो हुन्छ भने अलिकति जुन हुन्छ नि अहिले ठुलो पोइन्टले घट्दाखेरि चाहिँ मान्छेलाई अलिकति डराउने कि त्यो हिसाबले घट्यो। त्यसपछि त्यसमा चाहिँ जुन क्यान्डलहरू सानो सानो भएपछि चाहिँ मैले अलिअलि किन्न थालेँ होइन। अहिले चाहिँ नि अब जस त्यो किनेको चाहिँ अब बेचेको छैन भनौँ न, बेचेको छैन, बसि नै रहेको छु। तर मार्केटप्रति चाहिँ म पोजिटिभ छु। अब चाहिँ बढ्छ नै भन्ने चाहिँ लाग्छ मलाई चाहिँ, किनभने मैले अलिअलि भनिरहेको छु यो फाइनेन्सियल जुन फर्स्ट क्वार्टरको फाइनेन्सियल रिपोर्टहरू चाहिँ अलिकति राम्रो आउँछ, स्पेसली यो बिएफआइएसको रिपोर्टहरू चाहिँ राम्रो आउँछ, त्यसपछि चाहिँ मार्केट बढ्नुपर्छ भन्ने छ। अब यो के भन्छ अरू जुन फन्डामेन्टल कुराहरू त हामीले भन्नै परेन, त्यो त झनै राम्रो भइरहेछ। अब दसैँको मुखमा त अब त्यो रिपोर्टहरू आएको छैन, दसैँको मुखमा झन् बढी चाहिँ नि तपाईँको रेमिटेन्स भित्रिनेहरू आउँछ होइन। त्यो रेमिटेन्स अब एकलत अब दसैँ मनाउने यताउता गरेर राउन्ड भइसकेपछि त्यो पैसा फेरि मेरो विचारमा मार्केटमै आउँछ जस्तो लाग्छ क्या। त्यो हिसाबले अब हाम्रो सुभाषजीले जहिले भन्नुहुन्छ अब यो जुन र डिसेम्बर होइन, जुलाई र डिसेम्बर चाहिँ अब बढ्ने मौसम हो, महिना हो, अब डिसेम्बर पनि आउने लाग्यो।
जुलाई र डिसेम्बर।
यो उहाँले भनेको नि कहिलेकाहीँ ठ्याक्कै मिल्न जान्छ क्या, त्यो जुन महिनाको हिसाबले भन्नु र अब ठ्याक्क दसैँ सकिसकेपछि अब त्यो रिसाइकल भएर ठ्याक्क मार्केटमा आउने बेला पनि हुन्छ उहाँले भनेको चाहिँ। उहाँले चाहिँ अब कुन हिसाबले भन्नुभयो, तर मैले चाहिँ उहाँकोलाई सपोर्ट गर्दाखेरि चाहिँ तिहारपछि चाहिँ ठ्याक्कै त्यही महिना पर्न आउँछ क्या, फेरि ठ्याक्कै बढ्ने महिना पनि त्यही नै हुन्छ प्रायः चाहिँ नि। कि चाहिँ नि तपाईँको जुन यो आर्ट यो के भन्छ असार कटिसकेपछि जुन रिपोर्टहरू आएर लगभग लगभग डिभिडेन्ड एनाउन्समेन्ट हुने त्यो बेलातिर बढ्छ, त्यसपछि चाहिँ डिभिडेन्ड सिभिडेन्ड घोषणा भइसकेर फर्स्ट क्वार्टरको रिपोर्टहरूको जुन आकलन गर्ने अथवा फर्स्ट क्वार्टरको रिपोर्ट आइसकेपछि बढ्ने हो क्या। यो दुईवटा महिना चाहिँ अब अलिकति बढ्ने नै जुन हुन्छ नि डाउन भएर बढ्ने सिम्टम हो, त्यसको लागि पनि अहिले अलिकति प्रिपेयर भएर किन्दा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सर, अनि जस्तो अब पछिल्लो र्यालीमा त भोल्युम त एकदमै बढेर गयो होइन, आज तपाईँको 5 अर्ब भने भोलि 8 अर्ब, पर्सि 12 अर्ब त्यसरी बढेको थियो। अहिलेको र्यालीमा चाहिँ भोल्युम चाहिँ त्यो अनुसार बढ्न नसकेको हो कि जस्तो अब कतिपय टाइममा त्यो बजार घट्दाखेरि चाहिँ ब्रोकरको लिमिटले गर्दाखेरि धेरै चाहिँ त्यसरी कारोबार गर्दाखेरि पनि धेरै प्रेसर पर्यो भन्ने कुरा गरियो। अहिलेको टाइममा चाहिँ यो बजारमा एक्चुअल पैसा आइरहेछ कि कसरी बढिरहेछ, हजुरले चाहिँ के त्यसलाई के एनालाइसिस गर्नुभएको छ?
होइन, यतिखेर चाहिँ बजारको नयाँ लगानीकर्ताहरू चाहिँ इन्टर गर्ने भन्दा पनि नियमित लगानीकर्ताहरू जो स्टक्समै खेलिरहन्छन् उनीहरूकै बढी वर्चस्व छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब जसले चाहिँ सेयर बेचेर बसेका थिए उनीहरूले चाहिँ सस्तो मूल्यमा सेयर पाएको स्थिति थियो, त्यतिखेर उनीहरूले केही हदसम्म किने र पछिल्लो समय 4 अर्बभन्दा पनि तल खुम्चिसकेको कारोबार रकम फेरि 6 अर्बमा चढ्यो। भन्नुको अर्थ चाहिँ पछिल्लो समय पैसा फेरि पनि एकपल्ट घुम्न सुरु गर्यो। केही कम्पनीहरूमा नाफा भएकोमा प्रफिट बुक गरेर अर्को कम्पनीमा सिफ्ट हुने क्रम बढ्यो र त्यस क्रममा चाहिँ फेरि सेयरको मूल्यहरू पनि बढ्यो नि त, किनभने सेयरको मूल्य बढिसकेपछि अटोमेटिकली कारोबार रकम बढी नै हाल्छ। त्यति नै कारोबार किता हुँदाखेरि 4 दिन अगाडिको र अहिले गर्दाखेरि चाहिँ त्यो अटोमेटिकली त्यो प्राइसले पनि भोल्युमलाई चाहिँ माथि पुर्याउन टेवा दिन्छ। यस हिसाबले हेर्दाखेरि अहिले पनि मानिसहरू चाहिँ नयाँ लगानीकर्ताहरू बजार बढ्यो अब इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर चाहिँ त्यस्तो भित्रिसकेको अवस्था छैन। तर अब योले चाहिँ अब कतिको स्थायित्व लिन्छ अब त्यसको आधारमा पनि हुने गर्छ। र पछिल्लो वर्षहरूमा पनि हामीले हेरेका थियौँ कि दसैँको बिदा हुनुभन्दा अगाडि जस्तो अब पैसा पाइन्न भने जस्तो अब आजसम्मको त पैसा आउँछ, अब भोलिदेखि पैसा आउँदैन भनेपछि बजार फेरि बढ्छ कि होइन, त्यो देखिन्छ क्या, लास्ट लास्टतिर बजार हुन्छ। र हामीले अस्ति पनि कुरा गरेका थियौँ कि जहिले पनि मन्थको हाफ मन्थ पछाडि चाहिँ जहिले पनि बजार चाहिँ बढेको देखिन्छ, किनकि ब्याज दरको कुराहरू पनि आउने भएको हुनाले त्यस पछाडि फेरि फर्स्ट मन्थ लागेपछि चाहिँ फेरि बजार सुस्ताउने गरेको देखिन्छ होइन। अब त्यो क्रमले यसपालि निरन्तरता पाउँछ कि पाउँदैन त्यो चाहिँ हेर्न बाँकी छ। यद्यपि अब भोलिबाट बेच्नेहरूले त कमै पैसा पाउने अवस्था हुन्छ, त्यसले गर्दाखेरि बिस्तारै बजार अगाडि नै बढ्छ होला यो 2-3 दिन।
त्यही त यो भोल्युमको कुरा उठाउनुको कारण चाहिँ के नि थियो भने सर, जस्तो नेप्से इन्डेक्स चाहिँ लगभग 200 अङ्क बढिसक्यो होइन, तर भोल्युम चाहिँ अझैसम्म त्यो 20 दिनको एभरेज भोल्युमलाई पनि तोड्न सकेको छैन होइन। त्यो भएको भएर चाहिँ अब पहिला जसरी 3000 पुग्दाखेरि एकदमै एग्रेसिभ भोल्युम आएको थियो नि, त्यो हिसाबले चाहिँ यसपालि नआउला कि जस्तो पनि देखायो नि त सुरुवातको अहिलेको मार्केट हेर्दाखेरि त। यसमा के अझै पनि लगानीकर्ताहरू त्यति धेरै कन्फिडेन्स नभइसक्यो हो कि?
अहिले धेरै मान्छेहरूको पैसा माथिल्लो बिन्दुमा अड्किया छ नि त, माथिल्लो माथिल्लो प्राइसहरूमा। अहिले पनि धेरै कम्पनीहरूको मूल्य चाहिँ निकै तल छ नि त।
तल
त्यसले गर्दाखेरि अब उनीहरूको मूल्य आउन सुरु गरिसकेपछि त्यो उनीहरूको सेयर पच्न सुरु गरेपछि अनि चाहिँ एउटा सेयरको प्राइसहरू पनि बढ्दै गएपछि अनि भोल्युम आफै बढ्दै जाने हो। अब कन्फिडेन्स अझै पनि लगानीकर्ताहरूमा अब केही मान्छेहरूले हामीले पछिल्लो समय चाहिँ पोडकास्टमै भन्दाखेरि तपाईँहरूलाई थाहै छैन 2400 नछोइकन बजार माथि चढ्दै चढ्दैन भन्ने कमेन्टहरू पनि धेरै आएको थिए होइन। त्यसले गर्दाखेरि अझै पनि केही मानिसहरूलाई चाहिँ बजार चाहिँ निरन्तर फेरि अगाडि बढ्छ भन्नेमा चाहिँ त्यति विश्वास नभएर पनि भोल्युम नबढेको हुनसक्छ, त्यो अनुमान।
अनि बाबु सर, जस्तो अब भोल्युम नबढ्दाखेरि एउटा असर चाहिँ के देखिँदो रहेछ भने त्यो टाइममा चाहिँ प्रायः लो क्याप कम्पनीहरू मात्रै चल्ने देखिँदो रहेछ होइन।
एकदम एकदम
कतिपय लगानीकर्तासँग कुरा गर्दाखेरि पनि जबसम्म भोल्युम आउँदैन त्यो बेलामा चाहिँ लो क्याप कम्पनी चल्छन् र तपाईँको अलिकति भोल्युम बढेपछि चाहिँ हाई क्याप कम्पनीहरूमा पनि लगानीकर्ताको आँखा जान्छ भन्ने कुरा सुनिन्छ। अहिलेको टाइममा यो भनौँ न एकदमै लो क्याप कम्पनीहरू नै चलिरहेको छन्, जस्तो फाइनेन्सकै हेऱ्यो भने 25% भन्दा धेरैको
हो।
बढ्यो।
वृद्धि देखिन्छ होइन। यो चाहिँ अब भनौँ न यो लो क्याप कम्पनीको यो वृद्धि चाहिँ कहिलेसम्म होला, केही एनालाइसिस गर्नुभएको छ?
त्यस्तो अब एनालाइसिस भनेर एकदमै पिन पोइन्ट गरेर त गरेको छैन होइन। नर्मल्ली चाहिँ नि यो जुन भोल्युमहरू नआउँदाखेरि चाहिँ सानो सानो किताहरू चलाउनु पऱ्यो भने चाहिँ त्यही गर्ने रहेछ क्या। अनि अलिकति भोल्युम बढेर त्यो भइसकेपछि चाहिँ नि जुन चाहिँ नि अलिकति बल्कमा किन्नुपर्ने मान्छेहरू छ नि, उहाँहरूलाई चाहिँ यो सानोतिनो किताहरूको जस्तो फाइनेन्स कम्पनीहरू उहाँहरूलाई चाहिँ सेयरै नहुने क्या, सेयर नहुने। अब उहाँहरूलाई अब त्यो तपाईँको 30-40 हजार किताले नपुग्ने होइन, उहाँहरूले चाहिँ अलिकति बल्कमा धेरै नै सेयर चाहिने। त्यसको लागि चाहिँ अलिकति जुन क्यापिटल हेभी भएको कम्पनीहरू नै चाहिने कि। अनि त्यो कम्पनीहरू चाहिँ अब उहाँहरूको आहारा भनौँ न, त्यसपछि मात्रै बढ्ने रहेछ क्या। अब बढ्न पनि तपाईँको हुन्छ नि, अब यो जुन योभन्दा अगाडिको 2000देखि 3000 जाँदाखेरि पनि जुन हामीले हाई क्याप भनेको तर सस्तो कम्पनीहरू, जबकि अरू बेला भनेको तपाईँको यो साइडवेजमा जाँदाखेरि अथवा मार्केट थोरै क्यापिटलले बढ्दाखेरि तिनीहरू भनेको हार्डली 5 रुपियाँ बढ्न पनि गाह्रो पर्छ होइन। तर त्यही कम्पनीहरू हामीले अब नामै लिँदाखेरि निफ्रा भयो, एचआइडिसिएल भयो, तपाईँको 160, 170, 200 भन्दा मुनिको कम्पनीहरू झन्डै 300 माथि पुग्यो क्या, एकदम सर्ट पिरियडमै पुग्यो क्या। अब त्यो भनेको चाहिँ नि उहाँहरूलाई त्यही अब किता नपुग्यो भन्छु कि म चाहिँ नि। किता पुग्नु, किता अब जुन कारोबार नहुनु भनेको, अब कारोबार रकम थोरै हुनु भनेको चाहिँ त्यही सानो सानो कम्पनीहरू चलिरहेछ, कारोबार बढ्दै गयो भने चाहिँ त्यो त्यस्ता त्यस्ता कम्पनीहरू पनि चल्न थाल्ने कि। त्यही भएर चाहिँ ठुलो कम्पनी पनि फेरि ठुलो कम्पनीहरू चल्न थाल्यो भने त्यस्ता कम्पनीहरूको फेरि एकदम प्राइस पनि एकदमै जम्प गर्ने क्या, एकैचोटि भट्टै जम्प गर्ने त्यो पनि हुँदो रहेछ।
त्यही त, अब बजार बढ्नलाई त फेरि अलिकति ठुला भनौँ न हाई क्याप कम्पनीहरू नै चल्नु पऱ्यो नि त। अब यो फेरि लो क्यापले मात्रै सधैँ त बजार धान्न नसक्ला होइन। त्यसको लागि त कमसेकम पनि अब ब्याङ्किङ सेक्टर अथवा चाहिँ यो अरू पनि जुन चाहिँ हाई क्याप छन्, निफ्रा, यो एचआइडिसिएल
इन्भेस्टमेन्ट
एचआइडिसिएल
जस्ता कम्पनीहरूमा पनि केही न केही चाम त देखिनु पर्ला नि होइन सर?
पक्का पनि। अब किनभनेदेखि बजार बढ्नलाई चाहिँ हाई क्याप कम्पनीहरूले निकै ठुलो टेवा दिन्छन् र ती कम्पनीहरू चलेपछि भोल्युममा पनि वृद्धि हुन्छ र त्यस पछाडि चाहिँ अब ठुला इन्भेस्टरहरूलाई अलिकति बल्कमा सेयर उठाउनको लागि पनि फेरि त्यस्तै कम्पनीहरूको आवश्यकता पर्छ। त्यसले गर्दा ती कम्पनीहरूमा चाहिँ अब बजार चाहिँ बढ्छ भन्ने कन्फिडेन्ट भइसकेपछि चाहिँ त्यो कम्पनीहरूमा लगानीकर्ताहरूको इन्ट्री हुन सुरु गर्छ। त्यसपछि अटोमेटिकली कारोबार रकमहरू पनि बढ्न सुरु गर्छ भन्न सकिन्छ। तर अब हामीले अब यस अगाडि पनि अब दसैँ अगाडि अलिकति बढे पनि अब दसैँ पछाडिको सिनारियो के हुन्छ, दसैँ र तिहारको बिचमा पनि त्यति धेरै बजार बढेको इतिहास त छैन होइन, साइडवेजमै बस्यो।
साइडवेजमै बस्छ।
तर यो बुल इयर भएको हुनाले फेरि बुल इयरमा चाहिँ त्यति धेरै साइडवेज बसेको देखिन्न होइन। त्यसले गर्दाखेरि अब हेरौँ बिस्तारै बजार कतातिर जान्छ त्यो।
भनेपछि सर अब जस्तो हरेक बुलमा चाहिँ एउटा सेक्टरले लिड गर्छ भनिन्छ होइन। अब पहिलादेखिको बुल हेर्दाखेरि प्रायः एउटा सेक्टरले जहिले पनि लिड गरिरहन्छ। यसपालिको लिडर सेक्टर चाहिँ फाइनेन्सै हुने कि के देख्नु सर? किन भन्दा अहिलेसम्मको यो जुन 3000सम्मको पोइन्ट हेर्दाखेरि त लगभग लगभग त्यही नै जस्तो देखिरहेछ।
हो हो, वास्तवमा अहिले हेर्दाखेरि अब लगानीकर्ताहरूले चाहिँ राम्रो फन्डामेन्टल डिभिडेन्ड दिन सक्ने र भोलि चाहिँ राम्रो हुनसक्छ, फ्युचर चाहिँ राम्रो छ भन्ने कम्पनीहरूलाई भन्दा पनि लो क्याप कम्पनी जसमा चाहिँ बढी क्यापिटल गेन गर्न सकिन्छ त्यो कम्पनीलाई बढी टार्गेट गरिरहेको देखिन्छ होइन। त्यसले गर्दाखेरि अब सायद हुनसक्छ यसपटक अब फिनान्सले त्यस्तै खालको देखाइराखेको छ जहाँसम्म उनीहरूले नै लिड गर्छ होला भन्ने पनि अपेक्षा गर्न सकिन्छ। किनकि अब प्रत्यक्ष रूपमा चाहिँ फिनान्स कम्पनीमा चाहिँ देखिएरै लगानीकर्ताहरूले चाहिँ चलाइराखेको स्थिति छ होइन। पहिले पहिलेको सेक्टरहरूमा चाहिँ अननोन हुने गर्थ्यो भने अहिले चाहिँ मान्छेहरूलाई चाहिँ थाहा छ कि यो कम्पनीमा चाहिँ केही बढाउन लागिराखेका छन्, उनीहरूले प्रयास गरिरहेका छन्, जसले गर्दा हामीलाई पनि प्रफिट हुन्छ भन्ने विश्वास उनीहरूले गरिराखेको देखिन्छ। अब जति धेरै मानिसहरूको विश्वास बढ्दै गयो, अब मास साइकोलोजी जतातिर चाहिँ डाइभर्ट हुँदै जान्छ त्यही सेक्टरले चाहिँ भनौँ न राम्रो प्रगति गर्दै गएको त अहिले मात्रै होइन, पछिल्लो समय पनि हामीले देखेकै हो। त्यसले गर्दा हुनसक्छ, अब हेरौँ अब फिनान्सले।
बाबु सरको विचारमा चाहिँ जस्तो अहिले त सुरुवातमै छौँ बुलको होइन, यो अन्त्यसम्म पुग्दाखेरि।
होइन, मलाई चाहिँ नि अब लिड चाहिँ नि गरिरहेछ होइन, लिड चाहिँ गरिरहेछ। अहिले गर्नलाई चाहिँ अब फाइनेन्सले लिड गरिरहेछ, त्यसपछि आएर अलिकति धेरै फाइनेन्सपछि धेरै बढेको भनेको चाहिँ अब अहिले हेर्ने हो भने भट्ट हेर्ने हो भने चाहिँ तपाईँको होटल सेक्टर देखिन्छ होइन। तर त्यतिले मात्रै यो जुन बुललाई नै लिड गर्नलाई जुन लिडर गर्ने क्यापेसिटी छ नि त्यति चाहिँ नि छैन जस्तो लाग्छ मलाई। यिनीहरू बढिरहेछ, यिनीहरूले नकमाए होइन कमाइरहेछ होइन, तर जुन बुललाई नै लिड गर्ने हुन्छ नि, लिड गर्ने भनेपछि त अलिकति त्यसमा अलिकति डिभिडेन्डको जुन हुन्छ नि अलिकति फन्डामेन्टल पार्ट पनि त्यसमा जोड्यो भने त्यसले चाहिँ नि स्ट्रङनेस देखाउँछ जस्तो लाग्छ। जस्तो योभन्दा अगाडिको जुन 3200 पुग्दाखेरि तपाईँको हाइड्रो पावरले लिड गरेको होइन, अब यसमा त कसै दुई मत छैन। त्यसमा पनि बढ्दाखेरि भनेको त्यही झिना मसिना एकदमै गए गुजेरो कम्पनीहरू नै बढायो क्या पहिला। तर त्यसमा चाहिँ कस्तो थियो भने राम्रो कम्पनीहरू पनि थियो क्या, किनभने त्यो बेला फेरि त्यो बेला न्युज पनि कस्तो आइदियो भने अलिकति फन्डामेन्टली केले नै सपोर्ट गर्यो भने हामीलाई त हाइड्रो चाहिन्छ। हाइड्रो भनेको चाहिँ अब जस्तो अब जुन अरू जुन पेट्रोल पाइने देशमा चाहिँ पेट्रोलले चाहिँ अब देशको इकोनोमी चेन्ज गरे जस्तै हाम्रोमा चाहिँ हाइड्रोले चाहिँ नि हाम्रो चाहिँ इकोनोमीको नै चेन्ज हुन्छ भन्ने भाष्य प्रयोग भएको थियो क्या। अब त्यही बेला अब तपाईँको बङ्गलादेशसँग कुरा भइरहेको थियो होइन, त्यसपछि आएर इन्डियासँग नि अब 20 वर्षमा अब कति 20-25 हजार मेगावाटको कुरा भयो। यस्तो कुराहरूले चाहिँ मान्छेहरूलाई एट्र्याक्टिभ बनाइदियो कि। अब फाइनेन्समा मैले त्यस्तो एकदम इनहेरिटेन्ट कुराहरू केही पनि देखाएको छैन कि। फाइनेन्सले चाहिँ मान्छेलाई एट्र्याक्ट गर्ने कुरा के छ त, होइन बढाइरहेछ त्यो आफ्नो ठाउँमा छ, बजार बढिरहेछ अर्को, त्यो भनेको चाहिँ एउटा ग्रुपले मात्र बढाइरहेछ कि। अब त्यसमा अरू जनरल पब्लिक नभइकन जुन हुन्छ नि, यो भनेको चाहिँ अपरेटरले बढाइरहेछ, अपरेटरको पछि लाग्ने एउटा ग्रुपले बढाइरहेछ होइन। अब त्यसमा जनरल पब्लिकलाई चाहिँ एट्र्याक्ट गर्ने एउटा तत्त्व हुनुपर्छ कि, त्यसपछि मात्र आउनु मास झुम्मिन्छ नि। मास झुम्मियो भनेको त्यो मेरो विचारमा कोही चाहिँ नि अब त्यो चाहिँ जुन हुन्छ नि पछि चाहिँ फस्ने लगानीकर्ता त्यस्तो चाहिँ नि नभएसम्म चाहिँ एट्र्याक्ट गर्ने एउटा जुन हुन्छ नि केही न केही तत्त्व हुनुपर्छ कि, त्यसपछि बल्ल त्यो चाहिँ लिडर हुन्छ जस्तो लाग्छ कि। नत्र त्यत्तिकै चाहिँ अब अहिले बढेको त्यो बढेको चाहिँ मलाई मेरो विचारमा त्यत्तिको जुन हुन्छ नि एउटा लेभलमा आएपछि त्यो फेरि अस्ति जसरी घटेको थियो नि त्यसरी नै गरी घट्छ क्या। त्यो नघटिकन तिनीहरूले फेरि कमाउने चान्सै पाउँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुरको एनालाइसिसमा कुन चाहिँ सेक्टर अगाडि आउन सक्ला त सर? त्यस्तो अब केही पोटेन्सियल देखिएका?
अब अलिकति राम्रो तपाईँको अलिकति जुन नीतिगत रूपमा पनि साथ दियो भने त हाइड्रो पावर नै आउन सक्छ जस्तो लाग्छ मलाई होइन। अब अलिकति आउन सक्ने भनेको अब अलिकति एभरग्रिन भनेको चाहिँ मेरो विचारमा कमर्सियल ब्याङ्कै हो। कमर्सियल ब्याङ्कमा एउटा मात्र नराम्रो पोइन्ट भनेको त्यसको क्याप चाहिँ एकदमै हाई भइदियो क्या। त्यो फाइनेन्सियल कम्पनी भनेको त तपाईँको इन्टरमिडिएरिज हो क्या। त्यो भनेको खास भनेको यति रेटमा अहिलेको जस्तो कम्पनी उसमा तपाईँको 150 200 अथवा भनेको नेटवर्कको भ्यालुमा पाउनु भनेको त एकदम नेग्लिजिबल हो क्या। तर कस्तो हो भने अब बजारमा भनेको अब अलिकति सबैलाई अलिकति कमाउने जुन अब जीवन धान्ने ऊ पनि हुनु पऱ्यो होइन, त्यो धान्ने पैसै दिएको छैन क्या। त्यो धान्ने पैसा भनेको अलि कमाउनै नकमाएपछि मान्छेहरू केमा छ, जेमा कमाइन्छ त्यसमा लाग्ने भयो। अहिले भइरहेको चाहिँ त्यही छ क्या।
अनि सर जस्तो अब ब्रोकर कम्पनीहरूले नयाँ टिएमएस ल्याउन थाले होइन, हजुरले समाचार पनि लेख्नुभयो, यो नयाँ टिएमएसको असर चाहिँ बजारमा कस्तो देखिएला?
हो। होइन, अभियसली अब यो पहिले जुन हामीले नेप्सेको टिएमएस चलाइराख्नु भएको थियो जसले अब उहाँहरूले चाहिँ नयाँ टिएमएसमा चाहिँ राम्रै फिचरहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब कारोबारमै त त्यसले खासै अब कारोबार रकम बढाउन वा घटाउन त खासै त्यसले त्यति इफेक्ट गर्दैन, तर एउटा अनुभव र भेरिएसनको हिसाबले चाहिँ लगानीकर्ताले राम्रै अनुभव गर्न पाउनुहुन्छ। किनकि अब परम्परागत रूपमा अब किन्न बेच्नको लागि मात्रै हामीले चाहिँ या लगानीकर्ताले प्रयोग गर्दै आइराखेको थियो त्यो टिएमएस, नेप्सेको टिएमएस होइन। र तर अब यो नयाँ टिएमएसमा चाहिँ उहाँहरूले चाहिँ जुन फिचरहरू दिनुभएको छ त्यसले गर्दा अझै लगानीकर्ताहरूलाई चाहिँ कारोबारलाई चाहिँ नजिकबाट चाहिँ हेर्नलाई सजिलो बनाउँछ जस्तो लाग्छ मलाई। जस्तो कि तपाईँले चाहिँ अब पहिले सुरु चाहिँ तपाईँले ब्रोकर कम्पनीलाई चाहिँ सेयर बिक्री गरिसकेपछि चाहिँ सेयर किन्नको लागि तपाईँले आज सेयर बेच्नुभयो, आजै किन्नको लागि चाहिँ फेरि ब्रोकर कम्पनीलाई फोन गरेर त्यहाँ चाहिँ हाम्रो लिमिट चाहिँ थपिदिनुहोस् भन्ने स्थिति हुन्छ। तर नयाँ टिएमएसले त्यस्तो गर्दैन, तपाईँले बेच्ने बित्तिकै तपाईँको चाहिँ पाइहाल्छ, लिमिट चाहिँ आइहाल्छ क्या होइन, अटोमेटिक आइहाल्छ।
ए अटो,
तपाईँ त्यही जुन दिन किन्नुभयो तपाईँको बेच्ने बित्तिकै तपाईँको लिमिट किन्ने लिमिट बढिहाल्छ होइन, त्यो चाहिँ फोन गरिराख्नु परेन भयो।
ए त्यस्तो हुने रहेछ, ए त्यस्तो रहेछ। अनि आज एउटा दुइटा मैले एउटा क्वेसन गरेँ, आज एउटा दुइटा यो सामाजिक सञ्जालतिर देखिरहेको थिएँ कि कसरी किन्ने कसरी बेच्ने नै थाहा भएन होइन, यो नयाँ टिएमएस भनेको कस्तो हो यो भन्ने तपाईँको अलिकति जिज्ञासा टाइपको क्वेसनहरू पनि आइरहेको थियो।
होइन त्यहाँ पनि त्यहाँ
अलिकति तपाईँको कस्तो भने यो एकदमै लागू गर्यो, चाँडै नै लागू गर्यो जुन हुन्छ नि अब जो चाहिँ अब जुन कति 36 होइन, 36को चाहिँ ग्राहकहरूलाई चाहिँ अलिकति ट्रेनिङ अथवा ओरिएन्टेसनको क्लास नलिकन एकैचोटि लागू गरे जस्तो लाग्यो क्या।
36 करोड
तपाईँलाई कस्तो लाग्छ?
होइन, 36ले चाहिँ योभन्दा अगाडिदेखि नै उसले चाहिँ केही लगानी आफ्नो नियमित लगानीकर्ताहरूलाई उसले पहिले नै प्रोभाइड गरिसकेको थियो त्यो टिएमएस होइन, अप्सनको रूपमा उसले राखिराखेको थियो कि जसले चाहिँ नयाँ टिएमएसबाट चलाउँछ उसलाई दिइरहेको थियो उसले होइन।
तपाईँले त कुरा पनि गरिरहनु भएको छ।
त्यस पछाडि अहिले जस्तो आजबाट चाहिँ उसले चाहिँ कम्प्लिटली फुल फ्लेजमा चाहिँ नयाँ टिएमएसमा लगायो होइन।
उसले फुल फ्लेजमा पहिले नै लगाए पनि होइन, होइन? पहिले आधा भन्दा बढी उसको ग्राहकहरूले त पहिले नै त्यही टिएमएसबाट नयाँबाट सुरु गरिसकेका थिए। अब अहिले चाहिँ उसले अब कम्प्लिटली अब आजबाट चाहिँ उसले नेप्सेको टिएमएस हटाएर चाहिँ नयाँ टिएमएसबाट सुरुवात गरेको। त्यसले गर्दा अब बाइसेल त त्यहाँ देखिहाल्छ, त्यो अब अलिकति नजाने अभ्यस्त नभए त्यहाँ चाहिँ उहाँहरूले एउटा भिडियो पनि बनाएर राखिदिनु भएको छ, कसरी कारोबार गर्ने, के गरी कारोबार गर्ने भन्ने।
त्यो नजानेको कता कता अभ्यस्त नभएको होला,
अनि मलाई एउटा त्यो राम्रो फिचर लाग्यो होइन। एउटा चाहिँ त्यो लिमिट चाहिँ तपाईँले मागिराख्नु परेन, त्यो अटोमेटिकली आइहाल्यो होइन। दोस्रो राम्रो फिचर मलाई के लाग्यो भने तपाईँले चाहिँ अब तपाईँले जुन हामीले टिए अब टेक्निकल एनालाइसिसहरूले कस्तो खालको पोजिसनमा चाहिँ कम्पनीको ऊ छ भनेर त्यहाँ चाहिँ ती देखाइदिन्छ उसले होइन। त कस्तो छ बाई सेलको पोजिसन भनेर उसले टेक्निकल एनालाइसिस हेर्नेहरूलाई पनि डेटा पनि ती अभाइलेबल हुन्छ, त्यो राम्रो कुरा भयो।
ब्रोकर कम्पनी दिनुभयो।
तेस्रो कुरा चाहिँ वेब, हामीले मोबाइलबाट पनि कुरा कारोबार गर्न मिल्न त मिल्थ्यो, तर वेब मार्फत जानु पर्थ्यो, तर अहिले एप्लिकेसन मार्फत पनि जान पायो होइन।
अलिकति गाह्रो, अलिकति गाह्रो।
त्यो एप्लिकेसन मार्फत जान पाएकोले गर्दा त्यो पनि एउटा राम्रो सुविधा भयो। अनि अरू थुप्रै राम्रो सुविधाहरू छ जहाँसम्म अब मैले हिजो अरू ब्रोकर कम्पनीहरूलाई पनि सोधेको थिएँ, तपाईँहरूले पनि अब के गर्नुहुन्छ भनेर भन्दाखेरि अब हामी पनि यो उहाँहरूको सक्सेस रेट हेरेर चाहिँ तुरुन्तै उहाँहरू पनि प्रायः जसो अब यो तिहार पछाडिबाट चाहिँ धेरैजसो ब्रोकर कम्पनीहरूले नयाँ नै उपलब्ध गराउँछन्।
भनेपछि अहिले त सर अब जस्तो यो जुन नेप्सेको यो प्रयोग गर्दाखेरि त सबैको सिस्टम एउटै थियो होइन, फिचर एउटै थियो। अब चाहिँ लगानीकर्ताले ब्रोकर पछि फरक फरक फिचरहरू चाहिँ युज गर्न पाउने हो। जस्तो एउटाले चाहिँ एउटा फिचर दिएर होला, अर्कोले अर्को फिचर, लगानीकर्तालाई त्यो भनौँ न एउटा ब्रोकरहरूमा पनि कम्पिटिसन हुने र लगानीकर्ताले नि अब ब्रोकर पछि यो ब्रोकरमा एउटा फिचर होला, अर्को ब्रोकरमा अर्को फिचर, त्यसरी युज गर्न पाउने भयो होइन।
पक्का। त्यो किनभनेदेखि अब जस्तो अब अहिले दुईवटा कम्पनीले चाहिँ नयाँ टिएमएस प्रोभाइड गर्ने भनिरहेछ। एउटा डिजी हब भइहाल्यो जुन सेक्योर्डको भइहाल्यो, अर्को एस्ट्रोक टेक्नोलोजीले पनि टिएमएस नयाँ टिएमएस लन्च गर्दैछ होइन। त्यो टिएमएस चाहिँ नासाले गर्छ। अनि अर्को एउटा कम्पनीको छ, मलाई ठ्याक्कै यतिखेर नाम याद भएन, उसले पनि मलाई लाग्छ तीन प्रकारको टिएमएस चाहिँ नेपालमा अब आउँछ।
तीन प्रकारको नयाँ भयो, पुरानो त छँदैछ,
नयाँ पुरानो छँदैछ, त्यो चार हुन्छ होइन। जसले चाहिँ मलाई जहाँसम्म लाग्छ फेरि यसो हेर्दाखेरि चार प्रकारको रहँदैन होला। वाइ अब त्यसको क्वेसन छ के भनेदेखि अब नेपाली स्टक एक्सचेन्जको टिएमएस प्रयोग गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले मन्थली 25,000 पे गर्नु पर्थ्यो ब्रोकर कम्पनीले होइन। अब नयाँ फिचरसहित नयाँ कुराहरू दिइराखेको छ डिजिहबले 15,000 रुपियाँ महिनामा, 10,000 त त्यसैमा भनेपछि पुरानो जति पनि चलाउने नेप्सेको टिएमएस छ या त नेपाली स्टक एक्सचेन्ज चाहिँ त्यसको प्राइसलाई घटाउनु पर्यो होइन।
कट भयो, स्ल्यास
नघटाउनु चाहिँ 10,000 भनेपछि 12 दाइँ 120, 1,20,000 रुपियाँ वार्षिक बचिरहेको छ भने त एउटा स्टाफलाई स्यालेरी दिन पुग्छ ब्रोकर कम्पनीले, किनभने कम्पनीहरूले त नाफा घाटा पनि हेर्छन् र फिचर पनि हेर्छन् नि त। त्यो धेरै भएपछि त उनीहरूले जहाँसम्म लाग्छ मलाई फेज आउटै त नहोला, नेप्सेको टिएमएसको चाहिँ भविष्य अब भनौँ न अलिकति भविष्यमा चाहिँ अलिक कम कमै
त्यसमा ग्राहकलाई दिने फिचर पनि धेरै भयो,
अपग्रेड
देखि
कि त कम्पिटिसन गर्न सक्नु
गर्नुपर्ने भयो, कम्पिटिसनमा आउनलाई उसले अपग्रेड गर्नुपर्ने भयो।
कि अपग्रेड गर्नु पर्यो होइन, नत्र भने चाहिँ त्यो चाहिँ फेज आउट भएर जान्छ कि जस्तो मैले चाहिँ अनुभव गरेको छु। अब हेरौँ, अब त्यो त फ्युचरले भन्छ होइन।
भनेपछि सर अब अन्त्यमा चाहिँ बजारका लगानीकर्तालाई अब लगानीको लागि रणनीति कस्तो बनाउँदा ठिक होला, सुझाव के छ सर?
अब त्यही हो, अब अहिलेलाई हेर्दाखेरि चाहिँ तपाईँको अलिकति फर्स्ट क्वार्टर रिपोर्टलाई चाहिँ टार्गेट गरेर लगानी गर्दा हुन्छ। त्यसमाथि पनि अब अलिकति लो प्राइस आफूलाई लागेको लो प्राइसवाला त्यसमा डिभिडेन्ड दिन सक्ने नदीको कम्पनीहरूमा लाग्दाखेरि चाहिँ अलिकति लङ टर्मको लागि नै ठिक हुन्छ जस्तो लाग्छ। अब ट्रेडिङको लागि हेर्दाखेरि त अब त्यो टेक्निकल्ली हेर्ने हो, त्यो त छँदैछ।
सुभाष सरको चाहिँ अबको सुझाव के हुनसक्छ र स्ट्राटेजी?
मैले त अस्तिको पोडकास्टमा पनि भनेको थिएँ कि तपाईँहरूले अलिकति विचार गर्नुभयो भने यसपालि राम्रो डिभिडेन्ड एनाउन्समेन्ट गरेका र एनाउन्समेन्ट गर्न सक्ने कम्पनीहरूको सेयर किन्नुभयो भने चाहिँ यसपालिको डिभिडेन्ड तपाईँहरूको पच्छ भनेर मैले अस्ति नै भनेको थिएँ होइन। म त्यही कुरा दोहोऱ्याउन चाहन्छु कि अहिले राम्रो डिभिडेन्ड दिएका कम्पनीहरूको र डिभिडेन्ड दिन सक्ने कम्पनीहरूको सेयर किनियो भने यसपटकको डिभिडेन्ड चाहिँ सायद पच्छ होला जस्तो लाग्छ मलाई।
ठिक छ। अब पछिल्लो समय बजारले एउटा लगभग लगभग अपट्रेन्डको गति चाहिँ समाइसकेको छ। त्यो यो अवस्थामा चाहिँ कस्तो कम्पनी किन्ने भन्ने पनि लगानीकर्तामा कन्फ्युजन हुनसक्छ। त्यो कारणले सरहरूको सुझाव पनि अलिकति लगानीकर्तालाई त्यसले पनि काम गर्न सक्छ। त्यो कारणले अब बजार बढ्दै जाँदाखेरि चाहिँ अलिकति कम्पनी सेलेक्सनमा चाहिँ आफूले ध्यान दिनुपर्छ। अब एकदम खराब कम्पनी प्राइस मात्रै बढाएछ भन्ने हिसाबले लगानी गर्दाखेरि अब कुनै पनि पोइन्टमा फसिन सक्छ। तर अलिकति फन्डामेन्टली पनि राम्रो कम्पनी छ भने उसको डिभिडेन्डले पनि चाहिँ प्राइस घट्दाखेरि पनि त्यसको त्यो ब्याज तिर्ने पैसा चाहिँ जो हुन्छ। त्यो कारणले अलिकति कम्पनी सेलेक्सनमा चाहिँ ध्यान दिएर लगानी गर्ने हो भने अबको बजारमा चाहिँ राम्रो कमाउने अपर्च्युनिटी छ भन्दै आजको यस छलफलबाट बिदा हुन्छौँ। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.